हामी टाढाबाट हेर्दाखेरि जो मान्छे वाओ लाग्छ नि, गजब लाग्छ, ओहो यो त हाम्रो राष्ट्र निर्माता हुन्, भितर से कुछ बाहर से कुछ भन्छ नि, त्यस्तो केही अवसर पनि आयो?
होइन, त्यस्तो त परेन। अब मलाई के लागेको थियो भने डिप्लोमेटिक लाइफ चाहिँ एउटा ग्ल्यामर जस्तो पनि हो एक किसिमबाट।
अतीतको नेपाल, अतीतको भनेको यहाँको स्टुडेन्ट कालको नेपाल, मध्यकालको नेपाल र अहिलेको नेपालमा तपाईँलाई एकदम घत लाग्दा कुरा के के लाग्छ? अचम्म
तैँले भने जस्तै टाइपराइटरको जमाना त्यो मात्रै होइन कि टाइपराइटर सिक्ने इन्स्टिच्युटमै गएर 2 महिना टाइपराइटर सिकाएको थिएँ, त्यहाँबाट सुरु भएको थियो।
होला। आजको जमानामा केटी मान्छे, केटा मान्छे गर्लफ्रेन्ड बोयफ्रेन्ड राखेको छैन भन्दै ऊ समाजबाट बाइकआउट भइरहेछ। यसमा तपाईँले परिवर्तन के के अनुभव गर्नुभयो होला हजुर?
परिवर्तन भन्दा पनि म आफ्नो अनुभव कुरा गर्छु। नेपाल त्यो बेलाको समाजमा के थियो भने एउटा केटीसँग अब पानी परिया हुन्छ कहिले अघि, अब एउटा केटी छ, अब एउटा फ्रेन्ड कलेजको फ्रेन्ड होस् अथवा अरू सोसल उसबाट भयो भने छाता ओढेर सँगै गयो भने ल यिनीहरू त सँगै के के भयो के के कस्तो भने।
र पेसागत जीवनमा भनौँ या डिप्लोमेट लाइफमा यस्तो कुनै घटना जो सम्झेर मन एकदम खुसीले फुरुङ्ग हुन्छ, गमक्क भएर आउँछ,
अनि एउटा सम्झना के छ भने न्युयोर्कमा हुँदाखेरि म अङ्ग्रेजी डेटको कुरा गर्छु, 1973मा म त्यहाँ पोस्टिङमा गएँ। 73मा त्यो हुँदाखेरि के भनेको थियो भने यो इजरायल प्यालेस्टाइनको लडाइँको बिचमा
कुनै यस्ता पर्सनालिटिजहरू जसलाई सम्झेर तपाईँलाई मनमा एकदम पोजिटिभ एनर्जी आउँछ, ऊर्जा आउँछ, आहा यस्ता मान्छे त देशका गहना हुन्।
मैले सुरु गर्दाखेरि चाहिँ यहाँ राजा महेन्द्रकै उसमा थियो है।
नमस्ते, आज कन्भर्सेसन विथ गणेशको यो स्टुडियोमा एकजना यस्ता व्यक्तित्वलाई हामी निम्त्याएका छौँ जो उमेरमा मेरा पिताजी पनि जेठा। मेरा पिताजी आज जिउँदा भएका भए उनीभन्दा मोटामोटी 6 वर्ष कान्छा हुन्थे। अब कल्पना गर्नुहोस्, मोटामोटी 88 वर्षको अनुभव उहाँसँग छ मोटामोटी। र नेपाल सरकारकै निजामती कर्मचारीको रूपमा परराष्ट्र मन्त्रालयमा सचिव भएर खटिनुभएका र राजदूत भएर अनेक कन्ट्रीहरूमा नेपालको झन्डा त्यहाँ पुर्याउनु भएका र नेपाल र त्यो सम्बन्धित देशबीचमा कूटनैतिक सम्बन्धमा अहम भूमिका निर्वाह गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्रद्धेय केदार भक्त श्रेष्ठजी। कुनै जमानामा जब पठन पाठन बिरलै हुन्थ्यो, राणाकालीन शासन थियो, शिक्षालाई त्यति प्रोत्साहन दिँदैन थियो, त्यति बेला उनी एसएलसी सकियाएर अगाडिको पनि शिक्षामा जाने हिसाबले त्रिचन्द कलेजबाट स्नातक गरे। त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्धलाई आधार बनाएर बम्बई, आजको मुम्बई, उति बेलाको बम्बई युनिभर्सिटीबाट मास्टर्स गरे। फर्केर आएपछि जागिरमा लागे। बाँकी कुरो उनकै मुखबाट हामी सुन्नेछौँ। अहिलेलाई हामी उनलाई स्वागत गरौँ पोडकास्ट स्टुडियोमा। स्वागत छ हजुर।
धन्यवाद।
म सरको यो बायोडाटा यो सारा खोतलिँदै जाँदाखेरि के हेरेँ भनेदेखि तपाईँको उमेर मोटामोटी 87-88 को हाराहारीमा हुनुपर्ने र त्यो जमानामा जब राणाकालीन शासन थियो त्यो जमानामा तपाईँ एसएलसी गरिसक्नु भएको थिए। मलाई अचम्म लाग्यो, त्यति कठोर शासनमा पठन पाठनमा त्यति सरकारको इन्करेजमेन्ट थिएन। कसरी त्यो अनुभव कुनै पुरानो शैक्षिक अवस्थाको सुनाउन चाहनुहुन्छ कि?
अनि मेरो आफ्नै कुरा गर्ने हो भने स्कुलमा मैले जम्मा 4 या 5 वर्ष मात्रै पढ्न पाएँ।
हजुर। अच्छा।
अरू प्राइभेट ट्युटरमै जोड हुन्थ्यो, दाइले बुवाहरूले प्राइभेट ट्युटरहरू राखिदिए हुन्थ्यो, घरैमा आउनुहुन्थ्यो, कसै कसैका म जान्थेँ पनि। गर्दाखेरि के भने सुरुमा मैले 3 र 4 क्लास जोइन गरेँ सुरुमा, 1 वर्षको प्राइभेट ट्युटरिङ पछि। त्यहाँबाट फेरि 2-3 वर्षको ग्याप गरेर म 9 र 10 क्लास 2 वर्ष स्कुल पढेँ। त जम्मा जम्मी मैले 4 वर्षभन्दा बढी स्कुलमा पढ्न पाएन। एकैचोटि एसएलसी दिँदाखेरि म भर्खर 11 वर्ष 11 महिनाको मात्रै थियो। एसएलसी गर्दाखेरि 11 वर्ष 11 महिनाको, त्यो बेला चाहिँ सायद त्यति उमेरमा एसएलसी गर्ने कमै थिए होला।
भनौँ छँदै थिएन जस्तो पनि लाग्छ।
हो, मलाई त लाग्दैन कोही होला।
त्यो के हुन्थ्यो भने त्यो प्राइभेट ट्युटरिङ गरेर पढेको हुनाले हरेक वर्ष चाहिँ स्कुल पढ्दै गएको भए चाहिँ 10 वर्ष लाग्थ्यो। अब 5 वर्षमै मैले एसएलसी गर्न सकेको हुनाले मेरा सहपाठीहरू जम्मै मभन्दा 5 वर्ष जेठो हुन्थ्यो।
अनि दाम चढाउन जानु पर्थ्यो भनेर सुनेको छु एसएलसी गर्दा।
के हुन्थ्यो भने त्यो बेला एसएलसी पास गरेपछि श्रीतेन महाराज त्यो बेला भनिन्थ्यो, उहाँ कहाँ दाम चढाउन जानुपर्ने। अब त मेरो त्यो बेला कस्तो थियो भने त्यही बेलादेखि अलिकति रिबेलियस नेचरको हाम्रो फ्यामिली पनि थियो, म पनि थिएँ। पढ्ने म दाम चढाउन उहाँलाई कहाँ जाने, त्यो त त्यस्तो किसिमको एउटा विद्रोही स्वभाव थियो कि। है साथीहरूले तिमीलाई समात्ला भने खुट्टा दुखेको छ भनिदिनु, खुट्टामा भाँचिएको छ भनिदिनु, सकिहाल्यो नि, खुट्टा भाँचेपछि के गर्ने महाराजले पनि भन्ने त्यस्तो नेचरको थियो कि केटाकेटीदेखि नै अलिक स्वतन्त्र स्वभावको अलिकति त्यो किसिमको मेरो चाहिँ आनी बानी भएको हुनाले म गएन। हुन त सोधपुछ पनि गरेन, यताउता पनि गरेन।
जानुभयो। एउटा कुरो मलाई पनि अचम्म लाग्छ, तपाईँको पारिवारिक पृष्ठभूमि चाहिँ व्यापार व्यवसाय होइन, व्यापार व्यवसाय पनि नेपालमा एकदमै नाम चलेका घरानाका व्यक्ति, सरकारी जागिर 1964मा तपाईँ सुरु गर्नुभयो परराष्ट्र मन्त्रालयमा, त्यो डाइभर्सिफाइड चोइस कसरी आयो हजुरलाई?
कुरा कसो भयो भने मलाई चाहिँ त्यो व्यापारिक घरानाको मान्छे भए पनि व्यापारमा मलाई पटक्कै इन्ट्रेस्ट नहुने, पटक्कै नहुने।
ओहो।
किनभने त्यो बेला व्यापारी थियो, कपडाको व्यापार गर्थ्यो या तेल चामलको व्यापार गर्थ्यो। अब त्यस्तोमा हाम्रो गद्दी कपडाकै थियो। त्यो बेला चाहिँ वान अफ the कपडाको चाहिँ ठुलो व्यापारीहरू, होलसेल व्यापारीहरू, जसको कि अफिस बम्बईमा पनि खोलेको थियो। होल नेपालको लागि बम्बईको चाहिँ ठुल्ठुलो कम्पनीहरूको, कपडा कम्पनीहरूको चाहिँ एजेन्सी जस्तै थियो एक पल्ट। त्यो नाताले हाम्रो बम्बईमा पनि दोकान खोलेको थियो, हाम्रो पार्टनरसिप थियो मारवाडीहरूसँगै। त्यो कारणले चाहिँ के भने मलाई चाहिँ त्यो व्यापारमा इन्ट्रेस्ट नभएपछि पढाइसकेर आएपछि एकाध वर्ष यताउता व्यापारमा लागेँ, तर मलाई इन्ट्रेस्ट लागेन। तर बुवा हट्टी मान्छे, उहाँको अगाडि चाहिँ सर्भिस गर्ने भन्यो भने त फेरि ऊ हुन्छ भनेर उहाँलाई चाहिँ व्यापार गरेँ, यताउता एक दुईवटा काम गरेँ। अलिकति नोक्सान भएपछि बुवाले पनि यसले व्यापार गरेर खाँदैन भन्ने किसिमले जे गर्न मन लाग्छ गर भन्ने किसिमको एउटा अनुमति दिनुभएको थियो। अब कहाँसम्म भने कुरै गरौँ भने त्यो पुरानो पुरानो कुरामा हाम्रो राजनीतिक फ्यामिलीसँग पनि सम्बन्ध थियो। मेरो माइलो दाइ चाहिँ जेल परेको हुनाले ठुल्ठुलो नेताहरू जम्मै आवत जावत थियो हामी कहाँ।
काङ्ग्रेस कम्युनिस्टको नजर।
होइन, कङ्ग्रेसकै, त्यो बेला त कङ्ग्रेसकै थियो। हुँदा हुँदा गणेश मानव त हाम्रो भान्जो खोलक हो, मेरो
अच्छा।
बुवालाई मामा हो बुवाको, गणेश मानजीको घरसँगै थियो।
ए।
त्यो कारणले दाई चाहिँ फेरि माइलो दाई जेल परेको हुनाले लक्ष्मी भक्त हुनुहुन्थ्यो, सबै नेताहरू चिन्ने आवत जावत हुन्थ्यो। अनि बम्बई के अरे बीपी कोइरालाले मलाई एकैचोटि उपसचिवको खाने हो भने चाहिँ मलाई हिम्मतै भएन बुवालाई मलाई जागिर खान जाउँ भनेर भनेपछि त्यहाँपछिबाट एक दुई वर्ष यस्तै यस्तैमा लाग्यो। अनि मैले लोकसेवा आयोगको जाँच दिएँ। म जाँच त जाँचै दिएर जान्छु भने त्यो पनि परराष्ट्रमै, म कुनै सरकारी जागिरको त हो परराष्ट्र, तर परराष्ट्रमै भनेर जागिर दिएको। म फर्स्ट ग्रुपको मान्छे थिएँ, म परराष्ट्रकै लागि जागिर दिन्छु। र त पहिले पहिले के हुन्थ्यो भने लोकसेवामा त्यो गएपछि फर्स्ट हुने 3 जनाले परराष्ट्रमा चलन थियो 18 सालसम्म। अनि मैले 19 सालमा परराष्ट्रको लागि जागिर दिएँ। जागिर दिँदाखेरि 9 जना मध्ये म फर्स्ट भएर आएँ, फर्स्ट भएँ कि त्यो बेला।
वाह।
अनि त्यही नाताले 1.5 वर्षपछि लाग्यो हामीलाई, जाँच दिएको 1.5 वर्षपछि मात्रै परराष्ट्र सेवामा जोइन गर्न पाएँ। त्यो चाहिँ अङ्ग्रेजी हिसाबले सजिलो हुन्छ, 1964मा परराष्ट्र प्रवेश गरेँ म।
हो, मैले यसो हेरेँ हजुरको उपसचिव, फेरि उपप्रमुख, निर्देशक, विभिन्न यो राजदूतावासमा प्रमुख भएर फेरि राजदूत पनि लास्टमा 2006तिर चाहिँ अमेरिकाबाट फर्किनु भयो र अहिले चाहिँ रोटरी क्लब अफ पाटनमा पनि सक्रिय हुनुहुन्छ। तपाईँको आर्टिकल्सहरू पनि खुब प्रकाशित भयो।
र जुन हिसाबले तपाईँको स्पिरिट हेरिरहेको छु, I can't believe I would be in same spirit at your age. कहाँबाट यति ऊर्जा लिएर आउनुहुन्छ? के छ तपाईँभित्र यस्तो मन्त्र? हामीलाई अलिक त्यो सेक्रेट के छ?
होइन, म सुरुमा 2006 सालमा फर्केँ भने त्योभन्दा अगाडि मैले के भने परराष्ट्रमा जोइन गरेपछि मैले दुई तिनवटा नयाँ नयाँ काम गर्न पाएँ। जस्तो कि फर्स्ट चाहिँ यहाँ हाम्रो चाहिँ वैदेशिक सेवाको एक्सपेन्सन हुन लाग्यो, मिसनहरूको एक्सपेन्सन हुने सिलसिलामा 1964 सालतिर जापान र जर्मनीमा नयाँ एम्बेसी खोल्नु पर्यो भनेपछि, न त पहिले हाम्रो एम्बेसी 5-6 वटा थियो, इन्डिया, चाइना, रसिया, बेलायत, यति ठाउँमा मात्रै थियो।
हजुर,
अब होइन, हाम्रो एक्सपेन्सन गर्नु पर्यो, बाह्य सम्पर्क पनि बढाउनु पर्यो भनेर जापान र जर्मनी दुईवटा प्रमुख त्यो बेला औद्योगिक क्षेत्र मुलुकहरू त्यहाँ खोलेकोमा जर्मन एम्बेसी खोल्नलाई म सरदार भीमबहादुर पाण्डे र म 1964मा जर्मनीमा गएर एम्बेसी, उहाँ त राजदूत हुनुभयो तर काम सबै गर्नु मेरै नै हो, एम्बेसी खोज्ने खोज्नेदेखि त्यो एउटा काम गरेँ।
अच्छा, ओके,
त्यहाँ 4 वर्ष बसेपछि अनि जर्मन एम्बेसीमा फर्स्ट चाहिँ जर्मनी काठमाडौँ नेपालको चाहिँ एम्बेसी खोलेर त्यसलाई इस्टाब्लिस गरेको एउटा चाहिँ सन्तोष आएको छ। त्यो पछिबाट तपाईँले भने जस्तै विभिन्न ठाउँमा गएँ, न्युयोर्क मिसनमा गएँ, त्यहाँपछि फर्किएर फेरि वासिङटन एम्बेसीमा नम्बर 2 भएँ, त्यहाँपछि सार्क सेक्रेटेरिएट पनि मैले खोलेँ। फेरि सार्क सेक्रेटेरिएट 1997मा, के अरे 1987मा सार्क सेक्रेटेरिएट काठमाडौँ स्थापना हुँदाखेरि नेपालको तर्फबाट फर्स्ट डिरेक्टर भएर गएँ।
हो,
त्यहाँ 5, 7, 5.5 वर्ष त्यहाँ बसेँ।
92सम्म बस्नुभयो।
92सम्म बसेँ, किनभने हाम्रो टर्म 3 वर्षको हुन्थ्यो।
हो,
हुँदै भए तापनि के भने 1990को जुन उथल पुथल भयो नि, त्यो बेला यता र उता सरुवा गर्ने भन्ने चाहिँ त्यो ध्यानै गएन, सरकारको प्रायोरिटी नै अर्को थियो। त्यहाँ बसेर मलाई अगाइसकेको थिएँ, म त फर्कौँ भनेर चाहिँ गर्दा गर्दै 5 वर्ष 5.5 वर्ष त्यहाँ बसेँ।
हो,
त्यहाँपछि भएर फर्कन साथ नै म मिनिस्ट्रीको number 2 senior most, second senior most भएपछि अनि त्यहाँबाट 94मा त परराष्ट्र सचिव भएर 97मा 30 वर्षको उमेरले, के 30 वर्षको सरकारी सेवाको हदले म रिटायर भएँ।
परराष्ट्र सचिव बन्नुभयो। हो, हो नि, हो नि।
टेक्निकली 30 वर्षपछि त्यो रिटायर हुने, 30 वर्षभन्दा पनि म उमेरले रिटायर भएपछि अनि म एम्बेसडर भएर गएँ कि अन कन्ट्र्याक्ट भन्छ त्यसलाई।
EU र त्यो
EU र उसमा नै करिब 4.5 वर्ष त्यहाँ बस्यौँ।
बेनेलक्स भन्छ, तिनवटा कन्ट्रीहरू थिए।
मेन चाहिँ इयुको लागि हो। ब्रसेल्समा एम्बेसी खडा गर्ने भनेको बेल्जियम, नेदरल्यान्ड्ससँग हाम्रो फ्रेन्डली रिलेसन भए पनि त्यत्तिको हाम्रो कारोबार अथवा व्यापार अथवा रिलेसन त्यत्तिको ऊ थिएन। त ब्रसेल्समा खोल्नेको कारण EU, European युनियनको उसमाको लागि हो।
थिएन। हो,
अनि त्यहाँबाट फर्केर अब त रिटायर लाइफ भनेर भन्नु भयो, बसौँ भनेको त नाति नातिनासँग खेलौँ, गार्डनिङ गरौँ भने एम्बेसी अफ वासिङटनमा हाम्रो चाहिँ त्यहाँको तत्कालीन एम्बेसडर बिरामी पर्नुभयो। अब त्यहाँपछिबाट उहाँ अनफर्चुनेटली बित्नु पनि भयो, मेरो साथी हुनुहुन्थ्यो, तिमी जानु पर्यो भनेर चाहिँ मलाई त्यहाँ पठाएकोले त्यहाँ 2 वर्ष जति काम गरेपछि फेरि सरसरसँग फर्केँ।
ओहो, 2006सम्म। हजुर,
अब त्यहाँबाट फर्किएको भनौँ न आज अब कति 19 वर्ष भयो।
19 भइहाल्यो नि।
अब फर्किएपछि पनि के भने म सोसल एक्टिभिटिज यताउतामा मेरो इन्ट्रेस्ट पहिलेदेखि नै अघि पहिले त्यो भएको नाताले रोटरी क्लब भयो, अन्य एम्बेसडर्स एसोसिएसन भयो इत्यादिमा म लागि नै रहेछु अहिलेसम्म पनि।
हो नि।
केही न केही गर्नुपर्छ। अब तपाईँले सोध्नुभयो कसरी यो उजागर आयो, के हो भने एउटा मेरो डिसिप्लिन छ है, एउटा चाहिँ जे कुरा पनि टाइममा गर्ने, लिमिट गर्ने, विथ कन्ट्रोल अथवा चाहिँ एउटा चाहिँ आफूमा आफ्नै किसिमको चाहिँ टाइममा जे पनि गर्ने, विदिन लिमिट यो गर्ने एउटा चाहिँ सिस्टम चाहिँ छ कि मेरो त्यो गर्ने कुरा।
सेक्रेट के हो? अनि यो मेडिटेसन, फिजिकल एक्सर्साइज।
त्यस्तोमा चाहिँ एक्सर्साइज यताउता चाहिँ अलिकति ठिकैसँग गर्छु म। त त्यति यो मेडिटेसन यताउता भन्नेमा मलाई आकर्षण त्यति भएन कि म आफै जे छ एउटा
अच्छा, खानपिनमा हामी जस्तो मान्छेलाई के सल्लाह दिनुहुन्छ? यो खाऊ, यो मोडरेसमा
मोडरेसन गरौँ, टाइमली खाउँ, ये पनि टाइममा।
टाइमली खाउँ। अब विदेशी भूमिमा म्याक्सिमम टाइम हजुरले दिनुभयो, राजनयिकको भूमिकामा पनि या सरकारी प्रतिनिधि भएर त्यो त्यहाँको अब फर्स्ट ग्रेडमा बसेर पनि तपाईँले परराष्ट्रको मामलामा, डिप्लोमेटिक कुराहरूमा, व्यापार सम्बन्धमा, राजनीतिक सम्बन्धमा धेरै रोल प्ले गर्नु पर्यो होला। म केही दिन अगाडि मात्र अर्का पूर्व राजदूतसँग यसो भेट्ने मौका लोकराज बरालसँग कुरो गर्दाखेरि सोचे जस्तो हामीले बाहिरबाट हेर्दाखेरि वाओ भन्छौँ राजदूत छ, भित्रबाट सोचे जस्तो सुखद हुँदैन भनेर आफ्नो के के बताउँदै थिए। हजुरको अनुभव के छ?
होइन, सबैको आफ्नो आफ्नो यो त्यो मुलुक कुन मुलुक हो त्यो हेरिकन हुन्छ।
हजुरले आफ्नो टर्म इन्जोय गर्नुभयो।
मलाई त अब डिप्लोमेसीमा सबै सधैँ दुःख पनि होइन, सधैँ चाहिँ यो मोज मस्ती गर्ने डिप्लोमेटिक लाइफ भने त्यो इन्जोएबल गर्ने किसिमबाट भने त्यहाँ समस्याहरू हुन्छन्। तर त्यसलाई के भने हामी चाहिँ प्रोफेसनल डिप्लोमेट भएको हुनाले उतार चढाउ यताउता गर्नलाई अभ्यस्तै थियौँ हामीहरू।
मैले
सबै मुलुकहरूसँग त्यत्तिकै जहिले पनि समस्या समस्या भन्ने पनि हुँदैन। आफूले सकेको मुलुकको अवस्था हेरिकन, मुलुक त्यो समय र परिस्थिति हेरिकन त्यसलाई व्यवहारमा हामीले त्यो गर्ने हो। दुईवटा मुलुकको सम्बन्ध बढाउने डिप्लोमेटिक त्यो हो। त्यसमा आफूलाई ओभरअल मलाई सन्तोषै लागे जस्तो छ।
मैले सुनेको कुरो बजेट थोरै दिन्छ नेपाल सरकारले खर्च गर्नलाई अतिथि सत्कारमा, के केमा, ट्राभलिङमा होइन, हस्पिटलिटीमा, र जुन कन्ट्रीमा गइन्छ त्यो कन्ट्रीको रुवाफ आफ्नै हुन्छ, त्यो हिसाबले म्यानेज गर्न हाई हाई भइरहेको हुन्छ अरे एम्बेसडरलाई।
त्यो चाहिँ पक्कै हो।
हो।
तर म परराष्ट्र सचिव भएको नाताले मैले भन्छु डिप्लोमेटलाई ट्राभल गर्नलाई बजेट नहुने, इन्टरटेन गर्नलाई बजेट नहुने भनेपछि डिप्लोमेटको उसले आफ्नो कामै राम्रोसँग गर्न सक्दैन। डिप्लोमेटको काम भने त इन्टरटेन गर्नु पर्यो, ट्राभल गर्नु पर्यो, होइन? त्यो जम्मै गर्नलाई त्यो बजेटको जहिले पनि हाहाकारी हुन्थ्यो। तर मैले भने कि मैले सचिव हुँदाखेरि एम्बेसीहरूमा आफूले सकेको बजेट पठाउने गर्थेँ मैले, किनभने बजेट नभइकन त्यो खालि घरमा बसेर यता उता गरेर चाहिँ डिप्लोमेटिक चाहिँ त्यो कर्तव्य पुरा गर्न चाहिँ गाह्रै हुन्छ।
हो।
त मैले गर्दाखेरि पनि मलाई पनि त्यस्तो अलिकति महसुस त भएको थियो, तर मैले चाहिँ चाहेको जति करिब करिब गरेँ कि बजेटको कारणले मैले यो गर्न सकेन, ऊ गर्न सकेन भन्ने हामीलाई परेन।
अब यस्तो छ, तपाईँ संसारका अनेक प्रोटोकलवाला मान्छे, हाई प्रोटोकलवाला मान्छेको नजिक बस्नुभयो, वार्तालाप गर्नुभयो, अनेक राजनीतिक चेन्जेसलाई पनि बडा नजदिकबाट हेर्नुभयो। हामी टाढाबाट हेर्दाखेरि जो मान्छे वाओ लाग्छ नि, गजब लाग्छ, ओहो यो त हाम्रो राष्ट्र निर्माता हुन्, यहाँ चाहिँ विदेशमा तपाईँ नजिकबाट हेर्नुभयो, तपाईँलाई कुनै यस्तो क्षण पनि आयो जब यार के सोचेको थियो मान्छे त साह्रै दिगदार लाग्दो रहेछ, भित्र से कुछ बाहर से कुछ भन्छ नि, त्यस्तो केही अवसर पनि आयो?
होइन, त्यस्तो त परेन। अब मलाई के लागेको थियो भने डिप्लोमेटिक लाइफ चाहिँ एउटा ग्ल्यामर जस्तो पनि हो, एक
ग्ल्यामर हो नि।
किसिमबाट हो, होइन? तर के भने हामीले जे एक्सपेक्ट गरेका थियौँ त्यो होइन, त्यस्तो रहन्छ भन्ने चाहिँ मलाई लागेन। किन मलाई केही डिप्लोमेटिक लाइफ यस्तो हुन्छ, ग्ल्यामर पनि हुन्छ, कहिलेकाहीँ समस्या पनि हुन्छ, कपाल दुखाइ पनि हुन्छ।
हो नि।
तर त्यो सबै कुराहरू अनएक्सपेक्टेड होइन, त्यस्तो हुन्छ भन्ने थाहा थियो, अनुभव पनि भएको थियो, बुझिया पनि थियो, सुन्या पनि थियो। भन्दाखेरि त्यो मलाई कुनै त्यसमा अचम्म पनि लागेन, दिक्क पनि लागेन। यो यस्तै हो डिप्लोमेटिक लाइफ भने अप एन्ड डाउन हुन्छ।
भनाइको मतलब समतामा रहनुभयो, इक्विलिब्रियम भन्छौँ नि हामीहरू।
त्यो कुनै मलाई चाहिँ अनौठो पनि लागेन, विरक्त पनि लागेन।
म हुर्किएको बेलामा भनौँ 16 वर्षमा पुगेको बेलामा मैले टाइपराइटर पाएँ। संसारको सबभन्दा दामी गिफ्ट त्यति बेला मेरो लागि त्यही थियो, 800 रुपैयाँमा। आजको जमानामा बच्चा हुर्किने बित्तिकै आइफोन पाउँछ 3 लाखको। हजुर पनि मभन्दा धेरै जेठा भए पनि मलाई लाग्छ टाइपराइटरकै त्यो उपकरणबाट करियर सुरु भएको हुनुपर्ने तपाईँको। र आजको समयमा पुग्दा पुग्दै संसारका कमसेकम 10वटा चेन्जेस तपाईँले, 6वटा म हेरेको छु भने 10वटा तपाईँले हेर्नु। राजनीतिक पद्धति पनि कति चेन्ज हेर्नुभयो होइन, राजा त्रिभुवनदेखि अहिले ज्ञानेन्द्रसम्मको तपाईँ 4वटा जेनेरेसन त त्यत्तिकै हेर्नुभयो।
अब गणतन्त्रमा पनि कन्ट्री आएछ। यो यावत चेन्जहरूको विषयमा यदि कुरो गर्ने भनेदेखि अतीतको नेपाल, अतीतको भनेको यहाँको स्टुडेन्ट कालको नेपाल, मध्यकालको नेपाल र अहिलेको नेपालमा तपाईँलाई एकदम घत लाग्दा कुरा के के लाग्छ? अचम्म लाग्दा, सोच्दाखेरि यार यो त कस्तो चेन्जेस आयो यति फास्ट, सोचेकै थिएन, भ्याइ नभ्याइ भइरहेछ, के के लाग्छ हजुरलाई?
तैँले भने जस्तै टाइपराइटरको जमाना त्यो मात्रै होइन कि टाइपराइटर सिक्ने इन्स्टिच्युटमै गएर 2 महिना टाइपराइटर सिकाएको थिएँ, त्यहाँबाट सुरु भएको थियो। काठमाडौँको त्यो दमकलसँगैको एउटा उसमा टाइपराइटर सिकाउने इन्स्टिच्युट थियो, त्यहाँ मैले 2 महिना टाइपराइटर सिकेँ।
त्यही एएसडिएफ सेमुक्लेनेल
त्यो बेला एएसडिएफजी यताउता गरेर म टाइपराइटर मजासँग गर्न सक्थेँ है।
अनि नेपालीमा बकमान सपी वज।
त्यो नेपालीको चाहिँ त्यतिको आएन मलाई है कि, त्यो बेला चाहिँ इङ्ग्लिसकै टाइपराइटर थियो।
हजुर,
अब त्यो बेलाको कस्तो हुन्थ्यो भने अब सर्भिस सेवा गर्नुभन्दा अगाडि चाहिँ के हुन्थ्यो भने काठमाडौँमा सायद काठमाडौँभरि 150 भन्दा बढी गाडी थिएन। गाडी त 250 जति थियो होला, तर तिनीहरू चाहिँ के भने जाने कहाँ, सिंहदरबारबाट चाहिँ त्यहाँ लाइन चम्ना माथि पनि बाटो खराब, त्यो गाडी आउने चाहिँ त्यहाँ दिनमा 12-15 वटा गाडी आउँथ्यो होला।
हो,
तिनीहरूको नम्बर मलाई कन्ठ हुन्थ्यो। त्यो हर्न बजेपछि यो गाडी यताको आउँथ्यो भन्ने कुरा हुन्थ्यो।
वाह क्या गजब।
कुरा एउटा भनौँ, अब सबैले नाउँ सुने बनवारीलाल मित्तल,
भेटेको छु उनलाई पनि।
उमेरमा मभन्दा 2 वर्ष जेठो, क्लासमा मभन्दा 2 वर्ष कान्छो, उहाँ ओटुको, म इन्द्रचोक, हामी दुईजना एकदम मिल्ने साथीहरू है।
अच्छा, ओके।
भनेपछि कम्पिटिसन हुन्थ्यो हामीहरूको। ल के अरे अब पुरानो परबाट आयो भने हामीहरूको बल्कोनीबाट नयाँ सडकको शालिगसम्म देखिन्थ्यो। यति नम्बरको गाडी आयो भनेर त्यो गाडीको सेपबाटै थाहा हुन्थ्यो मलाई, फलानु नम्बरको यति गाडी, फलानु जज साहेबको यति नम्बर गाडी। त्यो जमाना थियो है कि। त्यो पछि भएन, त्यो नम्बर त धेरै भयो। अब हर्नबाट कुन कति गाडी भन्ने, हर्नबाट हामी यो गाडी यसको भनेर यो गाडी यो भन्ने थाहा हुन्थ्यो हामीलाई।
गजब, जितिहाल्नु।
त्यसमा म जित्थेँ। तर बहसमा बनवारी मित्तल एकदम उस्ताद थियो।
अच्छा,
कस्तो उस्ताद हुन्थ्यो भने अब त्यो न्यु रोड गेटको त्यो बाटो छ नि, त्यहाँ बिचमा गाडी पार्किङ गर्थ्यो। किनभने जम्मा दिनमा दिनभरि बिहानदेखि बेलुकासम्म आयो भने 30वटा गाडी आएको हुन्थ्यो होला म्याक्सिमम् है।
म्याक्सिमम।
त्यो बिचमा गाडी पार्किङ, त्यहाँ गाडीमा बसेर मस्तसँग मान्छेहरू गफ गर्थ्यो, 5-6वटा गाडी थियो हो। त्यस्तो जमाना थियो है कि। अब त्यहाँबाट अलिअलि अझ त्योभन्दा बढी त पहिले त घोडा चढ्थे अलि हुने खाने मान्छेहरू। मेरो बुवा पनि घोडा चढ्नुहुन्थ्यो, अनि अरू त्यस्तै पनि भारदारहरू ठुल्ठुलो सरदार काजीहरू पनि घोडा चढेर आउँथे।
अच्छा,
अनि इन्द्रचोकको उसमा असनमा त्यो घोडालाई त्यो पानी खाने चाहिँ त्यो उसको ढुङ्गाको जस्तो बाथटब जस्तो बनाइदिए हुन्थ्यो।
हो,
घोडाहरू चाहिँ त्यहाँ आएर पानी गर्थे। त्यो गाडीको त्यो भएर आउँदा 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 भनौँ न अब हामीहरूको पनि 259 नम्बरको फोर्ड गाडी हुन्थ्यो। त्यो मैले कुरा गरेँ 2012-13 सालदेखिको। भनेपछि त्यो जमानाबाट आउँदा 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 अब अहिलेको कुरा गर्दाखेरि अब त अलिकति आउटडेटेड भए जस्तो छु। यो मलाई चाहिँ अब आइफोनको कुरा आयो, अब चाहिँ म त यति इग्नोरेन्ट छु, मलाई त कोही मान्छेले छोरा नातिहरूलाई ल ल फोनमा यो कनेक्सन गरिदियो, यो युट्युब राखिदियो, म यो राखिदियो, के अरे युट्युब मेसेन्जर भाइबर आयो भन्छ। आजभोलि फेरि युट्युब, पहिले त भाइबर थियो 5-7 वर्ष अगाडि, अब युट्युब आयो, त्यहाँबाट वाट्सएप भन्ने भयो, मेसेन्जर भन्ने भयो, मेसेज आउँछ कताबाट कता लाग्ने, अझ म अल्मलिरहेको यति भयो, यति चाहिने भन्दा यो बढी किन यो?
हो हो,
अब त एआईको यताउता भन्ने भयो, एआईसँग च्याट जिपिटी भन्छ, जे पनि सोध्ने यताउता। त्यो जमानामा अब अहिले त मलाई त्यो एआइटीको चक्कर खाइरहेको छ कि एआइटीले के एआईले गर्दाखेरि यति इम्प्रुभ भएको छ।
हो, एआईले हो।
काठमाडौँ नेपालमा मात्रै होइन, दुनियाँभरमा यति त्यो भएको छ। अहिले त हट टपिक त म भन्छु एआई। त्यो एआईको चाहिँ के गर्छ, कहाँ लैजान्छ हामीलाई, दुनियाँ कहाँ पुग्छ भन्ने त्यो पो लागिरहेछ मलाई। यो यतिको एआई बढेर यसमा यसलाई ह्युमन डेभलपमेन्टलाई, ह्युमन लाइफलाई कसरी असर पर्छ पछिकोमा।
आजभोलिको केटाकेटी भनौँ भने 4 वर्षको चाहिँ यिनीहरू टिपिसकेका हुन्छ कि राम्रोसँग हिँड्न सकेका होइन। यिनीहरू चाहिँ त्यो आइप्याड के अरे के भन्छ त्यस्तोमा कम्प्युटर यताउता लागिसकेका हुन्छ हगि।
हो नि, आफ्नो।
त्यसले गर्दाखेरि त्यो चाहिँ प्लस माइनस दुइटै छ। यसले गर्दाखेरि के भने मान्छेहरूको थिङ्किङ क्यापेसिटी नै अमेरिकामा बस्दाखेरि पनि अब अलिकति हामीहरूको गद्दीमा अलिअलि काम गर्दाखेरि हिसाब किताब अलिक फास्ट गर्ने। अब अमेरिकामा कस्तो हुन्थ्यो भने हामीले 49 रुपियाँको सामान किन्यो भने 51 रुपियाँ फर्काउनु पर्छ, 100 डलर दियो भने उनीहरूले त्यो हिसाब गर्न आउँथ्यो। कम्प्युटर त्यो बेलाको के थियो भने क्यालकुलेटर थियो, यताबाट यता अब यतिबाट भयो ल यति ल्याऊ भनेर छट्ट भन्न आइहाल्थ्यो हामीलाई त।
क्यालकुलेटर। पहाडा भन्थ्यौँ नि हामी,
पहाडा भन्थ्यो, 2 ढाया के 5 भन्थ्यो, त्यो होइन ढाव पनि आउँथ्यो, 20 ढाउमा 45 भन्थ्यौँ नि हामी, 20 ढाउमा कति हुन्थ्यो, 2.5 टाइम्स भन्थ्यो, त्यो आउँथ्यो हामीहरूलाई।
दुई दुना चार, दुई तिया छ। हो हो।
अब आजभोलि त के भने मान्छेले दिमागै नगर्नु, कम्प्युटर जे गरे पनि कम्प्युटर गर्न खोज्ने भइसक्यो। त्यो कति हामीलाई ह्युमन डेभलपमेन्टलाई त्यसले मद्दत गरेको छ या के गरे, त्यही हो। यो जुन यो अहिले कम्प्युटर यिनीहरू एआईको चाहिँ जुन गतिले यो बढिराखेको छ, यसले हामीले कहाँ लैजाने कहाँ पुर्याउने हो भन्ने अलिकति चाहिँ विचारणीय कुरा छ कि।
सामाजिक कुराहरूमा पनि भयानक चेन्जेस हेरिरहेको छु। मलाई याद छ, मेरो उमेरमा मैले कुनै केटी साथीलाई, स्कुल पढ्ने साथीलाई ग्रिटिङ्स कार्ड दसैँको दिँदाखेरि पनि यो मान्छे चरित्र खस्कियो भनेर चर्चाको विषय बन्थ्यो, घरसम्म आउँथ्यो कम्प्लेन। त्यो जमानामा हुर्किएको, हजुरको जमाना झन् कन्जर्भेटिभ ट्रेडिसनल रह्यो होला। आजको जमानामा केटी मान्छे, केटा मान्छे गर्लफ्रेन्ड बोयफ्रेन्ड राखेको छैन भन्दै ऊ समाजबाट बाइकआउट भइरहेछ। यसमा तपाईँले परिवर्तन के के अनुभव गर्नुभयो होला हजुर?
परिवर्तन भन्दा पनि म आफ्नो अनुभव कुरा गर्छु। नेपाल त्यो बेलाको समाजमा के थियो भने एउटा केटीसँग अब पानी पर्या हुन्छ कहिले अघि, अब एउटा केटी छ, अब एउटा फ्रेन्ड कलेजको फ्रेन्ड होस् अथवा अरू सोसल उसबाट भयो भने छाता ओढेर सँगै गयो भने ल यिनीहरू त सँगै के के भयो के के कस्तो भने अनेक अर्कै दृष्टिबाट हेर्ने चलन थियो कि।
हो हो, सिम्पल।
त्यति सिम्पल कुरा है त्यो बेलासम्म थियो। अब आजभोलि त तपाईँले भने जस्तै यो त फेसनै भयो, गर्लफ्रेन्ड बोयफ्रेन्ड यताउता होइन, त्यो भनेकोले त्यो धेरै फरक भइसक्यो अहिले के। अब आजभोलि चाहिँ त त्यो बेला अब मेरो पनि माघी बिहा नै हो, फ्यामिलीको उसबाटै भएको हो। आजभोलि त कहाँ त्यस्तो हुन्छ र भने होइन।
ए हो नि, खोज्छन् होइन, डाइभोर्स पनि फटाफट।
आजभोलि त अब आफ्नो आफ्नो बोयफ्रेन्ड हुन्छ होइन, त्यो हुन्छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ, त्यहाँबाट लिभिङ टुगेदर हुन्छ, लिभिङ टुगेदर पछि बिहा हुन्छ, बिहापछि डिभोर्स पनि हुन्छ। कति मान्छेहरूको डिभोर्स भएको आज त्यो बेला कहाँ सुनिन्थ्यो र डिभोर्स भने?
हो नि, हो नि।
20, 25, 30 वर्ष अगाडि डिभोर्स हुने भने त बिरलै रेयर रेयर कुरा हुन्थ्यो। आजभोलि त डिभोर्स भने फेसन भइसक्यो त कहाँ कहाँ कोही कोही त कहीँ कहीँ समाजमा कोही कोही त प्रोफेसनली डिभोर्स गर्ने मान्छेहरू बिहा गरे त्यहाँबाट चाहिँ तान्यो होइन, पैसा के हो भने ठुल्ठुलो मान्छेहरूको अब नाउँ त किन ल्याउँ, तर कति कति करोडौँ रुपियाँको चाहिँ त्यो के हर्जानामा चाहिँ के भन्छ
तान्यो 50%। मुआब्जा भन्छ,
मुआब्जा त हर्जानै जस्तो भयो त्यसलाई होइन, उसलाई के भन्छ सेपरेसन मनी, सेपरेसन मनी हो भरण पोषण भने त्यस्तो जाना जाने नै प्लान किसिमबाट गर्ने पनि छन् रे, त्यस्तो पनि छन् भन्ने सुनिन्छ के।
रहन सहनको भरण पोषणको लागि भन्छ। त्यो माफिया त्यस्तो भएछ नि। हो।
त्यो धेरै फरक भइसकेको छ सामाजिक लाइफ त अब नेपालमा।
अनि एउटा कुरो मैले पनि हजुरलाई यसो मतलब स्मरण गराउने हिसाबले भने, हाम्रो स्कुलमा त्रिजुद्ध स्कुलको प्रोडक्ट, हाम्रो स्कुलमा को बच्चा कुन जातको हो, कति धन छ, यसको बाउ के गर्छ, हामीलाई के मतलब हुँदैन थियो। र त्यति बेलाको करोडपति र खाकपति एउटै क्लासमा एउटैसँग बस्थ्यौँ, टिफिन पनि सेयर गर्थ्यौँ। त्यो एउटा ब्युटी थियो। आजको समयमा त्यो भेटिरहेको छैनौँ। यो पुराना कुराहरूको नोस्टाल्जिक फिलिङ आउँदाखेरि म कहिलेकाहीँ फिल गर्छु मैले धेरै कुरो मिस गरेको छु। कहिलेकाहीँ फिल गर्छु होइन त्यो मिस गरेकै एउटा जरुरी थियो, अहिले नयाँ जमानाको हिसाबले जानुपर्छ। बडा मिक्स किसिमको थट आइरहेको छ मेरो दिमागमा। हजुरको दिमागमा पनि मलाई लाग्छ यस्तै यस्तै कुरो खेल्दो होला, यो त ठिक थियो, यो त नगए हुन्थ्यो, यो आएको पनि ठिक छ, या यो चाहिँ आएको अहिले धेरै वाहियात भयो भने त्यस्तो केही फिलिङहरू आउँछ हजुरलाई?
होइन, फिलिङ त के चाहिँ परिवर्तन हुँदै जान्छ।
हो।
त्यसमा समाजमा भनौँ दुनियाँ चाहिँ स्थिर भएर बस्न सक्दैन, त्यो चाहिँ जहिले पनि परिवर्तन हुँदै गर्छ, for good or for bad, होइन। अब त्यसमा के भने राम्रो कुराहरू पनि भएका छन्, नराम्रो कुराहरू पनि छन्। जस्तै समाज परिवर्तन हुँदै जान्छ, राम्रो राम्रो कुरा पनि छन्, होइन। अहिले चाहिँ अब विकास भएछ। अब त्यो बेलाको चाहिँ ज्यादै सङ्कीर्ण त्यो भाव थियो, यो गर्नुहुन्न त्यो गर्नुहुन्न, होइन, कन्ट्रोल हुन्थ्यो।
कन्ट्रोल।
अहिले त खुला छ मान्छेहरू, होइन। अब त्यो हिसाबबाट के भने विकास छ, अब विकासको पनि पक्ष विपक्ष छ। विकासले राम्रो कुरा पनि दिएछ, विकासले नराम्रो कुरा पनि दिएछ है। त्यसकारण चाहिँ अब समयलाई हाम्रो जमानामा यो थियो यो थियो भन्ने किसिमको पनि एउटा त्यो हुन्छ। तर अब समाज चाहिँ परिवर्तनशील हुँदाहुँदै पनि मैले भने समाजले राम्रो कुरा पनि ल्याएको छ, नराम्रो कुरा पनि ल्याएको छ। अब त्यसकारण चाहिँ अब नराम्रो कुराहरूलाई हामीले महत्त्व नदिकन राम्रो राम्रो कुराहरूलाई मात्रै हामीले के अरे त्यसलाई पछ्याउन सक्यौँ भने राम्रो हो। तर जे कुरा पनि अहिले परिवर्तन भएको राम्रै हो भन्ने पनि छैन। पहिले पहिले जमानामा जे थिए राम्रा कुराहरू पनि थिए। कहिले फ्यामिली, एउटा फ्यामिली एकता, होइन, सामाजिक एकता, मान्छेहरू भनौँ न आजभोलि त कस्तो भइसकेको छ भने उता जस्तै भइसकेको छ कि एउटा अपार्टमेन्टमा बस्छ, सामने आम्नेको नाकमुखै भेटघाटै हुँदैन, नाकमुखै हुँदैन, आदान प्रदानै हुँदैन, हाई यस हेलो भन्ने पनि चलन चाहिँ घटिसकेको छ। अब मेरो टोलमा बस्छु म, हार्डली 5-7 जनालाई चिनेको हुन्छु। पहिलेको चाहिँ टोलको सबै एउटा चाहिँ एक आपसमा मिल्ने हाई हेलो गर्ने कुरा आजभोलि सबैलाई त युरोप अमेरिका बसे जस्तै नेक्स्ट डोरको मान्छेले चिना जानी छैन, भेटेकै छैन, मुख देखेकै छैन। त्यस्तो त्यस्तो पनि ज्यादै चाहिँ मोडर्निस्टिक भइसक्यो कि नेपाल पनि आफ्नो आफ्नै धुनमा सबै मस्त छ, होइन, फेरि आफ्नो आफ्नै धुनमा मस्त छ, कसैलाई फुर्सदै छैन।
हो नि, इन्डिभिजुअलिजम भन्छु म त।
अब फुर्सद भए पनि पहिले चाहिँ के हुन्थ्यो भने अब काठमाडौँमै कुरा गर्दाखेरि मेन मेन पसलहरू थियो, सेन्टर थियो, गफ गर्ने मान्छे, त्यो बेला न टिभी थियो, रेडियो पनि त्यत्तिको चलन थिएन। अब रेडियोको पनि अर्कै कुरा छ। सेन्टर सेन्टर थियो कि त्यो बेला अखबार पनि त्यति थिएन। 5-7 सेन्टर, 8-20 सेन्टरै होला त मैले देखेँ कि 5-5 सेन्टरमा जम्मा हुन्थे मान्छेहरू। बिहानभरिको आफ्नो माने विचार आदान प्रदान, खबर कस्तो छ भने सेन्टर सेन्टरमा त्यो हुने थियो। आजभोलि कसैले फुर्सदै छैन, नेक्स्ट डोर नेबरलाई चिनेकै छैन, चिने पनि यसो देखाए जस्तो गर्छ। अब त्यो परिवर्तन चाहिँ भइसक्यो कि पहिलेको जुन आत्मीयता छ नि टोले चाहिँ त्यो चाहिँ यताउता भन्ने कुरा आजभोलि छैन, यस्तो भइसकेको छ।
हो, यो एक डिप्लोमेटको हैसियतले तपाईँले जुन हिसाबले रिलेसन मेन्टेन गर्दै लग्नुभयो, country within country, out of country, र जस्तो सुकै स्वभावको मान्छेलाई आफ्नो हिसाबले मिलाउन सक्ने क्यापासिटी जुन तपाईँभित्र बिल्टअप भयो, त्यो आफैमा एउटा एसेट लाग्छ मलाई। आजको जेनेरेसनलाई हेर्नुहुन्छ भने आजको जेनेरेसन भनेको जेनजी पनि आयो, जेनजीभन्दा माथि वाइ पनि आयो, एक्स पनि आयो। संजोगले हामीहरू बेबी बुमर्स भन्छ हामीलाई, फेरि बेबी बुमर्स भन्छ।
हो,
यी जेनेरेसनमा जुन किसिमको इन्टलरेन्स बढिरहेछ, फ्रस्ट्रेसन लेभल बढिरहेछ, दिनका दिन सानो सानो कुरोमा झगडा भइरहेछ, दाइ भाइको बिचमा कुरो मिलिरहेको छैन, बाउ छोराको विषयमा कुरो मिलिरहेको छैन, एउटै सङ्गठनभित्र सङ्गठनका पदाधिकारीहरूभित्र कुरो मिलिरहेको छैन, इभन युनिभर्सिटीहरूमा पनि हेर्छौँ, अदालतमा पनि हेर्छौँ, कोर्टहरूमा पनि हेर्छौँ, हरेक ठाउँमा काहीँ न काहीँ मत मतान्तरभन्दा पनि मन मनान्तर भइरहेछ। त म यहाँबाट अलिकति के आग्रह गरेँ भनेदेखि यहाँबाट केही कुरो यस्तो टिप्सहरू आओस्, ल यो यो कुरो जीवनमा तिमीले अप्लाई गर्यो भनेदेखि एटलिस्ट यो मन मनान्तरमा त जाँदैनौ, मत मिलोस् नमिलोस् मन त मिल्छ एटलिस्ट। यो सर्टेन एउटा दायरा चाहिँ हामीले त्यसलाई मेन्टेन गर्नुपर्छ, आफ्नो एरिया क्रस गर्नु हुँदैन। बिहेभियरल हुन्छ नि आस्पेक्ट्सहरू रिलेसन्समा, त्यसमा हजुरबाट केही टिप्स लिन चाहे।
डिप्लोमेटिक लाइफको कुरा गरौँ अहिले। डिप्लोमेटिक लाइफमा चाहिँ हाम्रो सुरुवातमा भनौँ न, 1965-60तिर हाम्रो चाहिँ यहाँबाट डिप्लोमेटिक मेल भन्ने आउँथ्यो।
अच्छा।
डिप्लोमेटिक मेललाई त्यो कसैले खोल्न पाउने, सिल लाएर त्यहाँ गएपछि सिधा त्यहाँ पुग्थ्यो। त्यो पुगेर भनौँ न अब पुग्थ्यो, पुगेर त्यो जवाफ आउनलाई 2-3 महिना लाग्थ्यो। एकचोटि चाहिँ मेल हाम्रो रिपोर्टिङ हुन्थ्यो मन्थली, त्यो पठाएर त्यसको जवाफ आउन अर्को 1 महिना लाग्थ्यो। 2 महिनासम्म केही नयाँ खबर आउँदैन थियो, न रेडियो थियो न टेलिफोन थियो न के थियो त्यो बेला, होइन।
केही थिएन।
अब 81मा नेपाल र अमेरिकाको बिचमा फर्स्ट टेलिफोन चाहिँ बडो मुस्किलले सुरु भयो है।
अच्छा।
त्यो फोन एकचोटि गर्नलाई 2 दिन 3 दिन लागेपछि बल्ल बल्ल फोन लाग्ने गर्थ्यो। इन्फर्मेसनको कमी थियो, के भइरहेछ नेपाल भन्ने कुरा। नेपालमा के भयो, 82को 81को कुरा गरौँ, म अमेरिकन एम्बेसी, अमेरिकाको हाम्रो एम्बेसीमा नम्बर 2 मान्छे थियो, फर्स्ट चाहिँ भेखबहादुर हुनुहुन्थ्यो। अब काठमाडौँबाट गोरखापत्र र राइजिङ नेपाल मात्रै थियो। अब त्यो आउनलाई 7 दिन लाग्थ्यो। 7 दिनसम्म काठमाडौँमा के भएको छ हामीलाई थाहै हुँदैन थियो। र अमेरिकन को डिपार्टमेन्ट के छ ताजा खबर भन्दाखेरि उनीहरूको रिपोर्ट हुन्थ्यो, आज यस्तो यस्तो भएछ है भनेर। कहाँसम्म भने 2035 कि 36 सालमा पश्चिम नेपालमा ठुलो भूकम्प भएको थियो। अब त्यसको चाहिँ उद्धार गर्नलाई कुन ठाउँ एक्ज्याक्टली भएको भन्ने कारणलाई के अरे अमेरिकन नेसनल जियोलोजिकल सर्वे भन्ने हुन्थ्यो वेस्टर्न अमेरिकामा। उसले 15 मिनट त्यहाँबाट आयो नेपालबाट के भने यो ठाउँमा ठुलो भूकम्प गएको छ, त्यहाँ अमेरिकन चाहिँ जियोलोजिकल सर्वे भन्ने उसमा बुझ्यो भने एक्ज्याक्टली कुन ठाउँमा भएको छ भन्ने थाहा हुन्छ। त्यो बुझेर आधा घन्टामा मैले बुझेर फलान फलान ठाउँको त्यो फलानु जिल्लामा भएको रहेछ भन्ने मेसेज टेलिग्रामबाट पठाएँ। त्यति काम लाग्थ्यो त्यो बेला, त्यतिसम्म लिमिटेड थियो। अब आजभोलि के हुन्छ भने गाजामा के भइरहेछ, उक्रेनमा के भइरहेछ भन्ने कुरो अमेरिकन प्रेसिडेन्ट र हामीले त्यही बेला थाहा पाउँछौँ। उसलाई अलिकति एडभान्स इन्फर्मेसन होला, एक आध घन्टा 2-4 घन्टाको, तर त्यो जुन चाहिँ त्यो लडाइँ भएको एक्ज्याक्टली उसले जे हेर्छ हामीले पनि हेर्न सक्छौँ। इन्फर्मेसन यति एडभान्स भइसक्यो, हामीलाई यति यो थाहा पाइसकेका हुन्छौँ कि you have to be very alert, you have to be on your toes. के होइन भने के भइरहेछ भन्ने कुरा यो इन्फर्मेसन उसले टिभीले यताउताले गर्दाखेरि यति फास्ट गइराखेको छ कि you have to catch up with them, otherwise you will be left behind. त्यो इत्यादि सबै कुराले गर्दा everybody is on their toes, के सबैले सबैलाई हेरिराखेका हुन्छ।
Very true.
पहिले त के भने हामी चाहिँ अब टाइम डिफरेन्सको पनि एउटा कुरा आउँदो रहेछ। वासिङटनमा चाहिँ राति हुँदाखेरि इस्ट एसिया के अरे एसियातिर दिउँसो भइसकेको हुन्छ होइन।
हो नि।
वासिङटन सुतिराखेको बेलामा यहाँ दुनियाँभर भइराखेको हुन्छ। भनौँ न अब यो रोयल मासाकरकै कुरा हुनु, यहाँ राति हुँदाखेरि यहाँ राति भएको थियो, त्यहाँ त हामी सुतिराखेका हुन्छौँ है।
हो नि।
त्यो गर्दाखेरि दुनियाँलाई थाहा पाइरहेको हुन्छ, हामी सुतिराखेको ए यस्तो भयो भने ए हो र भन्ने किसिमको त्यो हुन्छ। सो अहिलेको उसमा चाहिँ के भने you have to be on your toes, very alert, के भइराखेको छ भन्ने त्यो अलर्ट भएन भने you will be left behind, you will be caught by surprise. त्यो डिप्लोमेसीमा त्यो चाहिँ हुनु हुँदैन थियो। आजभोलि चाहिँ त्यो टेक्नोलोजीको एडभान्समेन्टले गर्दाखेरि यति फास्ट पनि भयो, यति चाहिँ सेन्सिटिभ पनि भयो कि you have to be very very careful and watchful and be alert all the time है। त्यो भएको हुनाले यो जम्मै चिज बढाएको छ कि अब अहिले चाहिँ वो नयाँ नयाँ जुन चाहिँ आइरहेछ नि, जुन चाहिँ नयाँ जेनजी भन्छ के अरे, अहिले त लेटेस्ट जेनजी भयो, फेरि जेन वाई पनि भन्ने छ अरे, के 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 भन्ने, यो त अल्फा आयो।
हो। जेन एक्स वाई जेड एल्फा आयो।
यो जम्मै चिजले गर्दाखेरि यति परिवर्तनशील भइरहेको छ। यसले चाहिँ अब के कस्तो कता पुर्याउने हो, ठिकै छ, यसको पोजिटिभ ऊ पनि छ, तर एट the same time यसले के ल्याउला समाजमा, अफवाह फैलाउनु पनि सजिलो भयो नि त। अहिले चाहिँ जेनजीको जुन यो हो त्यो हाम्रो चाहिँ के भने त्यो के डिस्कर्ड भन्ने चाहिँ एउटा च्यानल कि केसबाट एकैचोटि यसरी मान्छेलाई मिसयुज अथवा त्यो गर्नु सकिन्छ कि अहिले त्यस्तो 10 वर्ष अगाडि त्यो इमेजिन गर्न सक्छ, यो स्केलको हुँदै हुँदैन थियो।
भयो भयो। आन्दोलन। हो।
यो स्किलको डिस्ट्रक्सन जुन हुन्थ्यो, यो जम्मै यो के के नभइदिएको भए सायद हुँदैन थियो होला। अहिले तुरुन्तै मान्छेलाई यो सोसल मिडियाले गर्दाखेरि यति चाहिँ ऊ यसको भनौँ न, यसको परिणाम भनौँ या दुष्परिणाम दुइटा हेराएको छ। मलाई त के लागेको छ भने यो जुन अहिले जेएनजीको त्यो भएछ, यसले चाहिँ यो सोसल मिडिया र यो जुन चाहिँ उसले गरेर चाहिँ यसले यो किसिमको विराट चाहिँ किसिमको विस्तृत किसिमको चाहिँ यो पनि गर्न सकिने रहेछ। यसलाई चाहिँ मिसयुज गर्यो भने यो पनि हुन सक्ने रहेछ भन्ने यो खतरा चाहिँ यो टेक्नोलोजीको एडभान्समेन्ट एकातिरबाट चाहिँ फाइदा छ, तर यसले डिस्ट्रक्टिभ पनि गर्न सक्ने रहेछ के यस्तो किसिमबाट भनेपछि यो चाहिँ अलिकति विचार्ने नै कुरा छ कि टेक्नोलोजी एडभान्स हुँदैमा जम्मै यसले राम्रै नै गर्छ भन्ने कुरा चाहिँ अलिकति विचार्ने नै छ। टेक्नोलोजीको एडभान्समेन्ट चाहिने भन्दा
एकदम सही भन्नु। मैले अनुमान गरे अनुसार वा भइरहेछ, नक्कली सक्कली छान्न सक्ने क्यापासिटी हुनु पर्यो र सूचना आएकै भरमा डिसिजन पनि गर्नु भएन, आफ्नो विजडम प्रयोग गर्नुपर्ने भयो, अदरवाइज त्यो एक्सिडेन्ट हुन्छ, जुन हाम्रो नेपालमा पनि भयो। अब अर्को क्वेसनतिर लाग्छु हजुर। वीरगन्जको विषयमा कुरो चल्यो हाम्रो यसो अनौपचारिकमा। जाम एयरलाइन्सको प्लेन पनि उड्थ्यो वीरगन्जबाट, सिमराबाट भनौँ काठमाडौँ। रक्सोलबाट ट्रेन पनि हिँडेर जान्थ्यो अम्लेगन्जसम्म। त्यस्तै गरेर वीरगन्जबाट पहिलोपल्ट टेलिफोन रक्सोल हुँदै काठमाडौँ पनि पुगेको थियो, चन्द्र टेलिफोन। वीरगन्जका अनेक कथाहरू छन्, वीरगन्जबाट यो, वीरगन्जबाट त्यो। हजुरलाई त्यो वीरगन्जसँग जोडिएका कति सम्झना छ कथाहरू?
वीरगन्जमा म पहिलो पटक चाहिँ आएको चाहिँ करिब 65 वर्ष अगाडि।
ए
यहाँ मेरो एकजना साथी छिमेकी काठमाडौँको विश्वनाथ जाजोदिया भन्ने, उहाँको पनि यहाँ ठुलै घर थियो लोहारपट्टिमा, त्यहाँ आएर बस्ने।
लोहारपट्टिमा
त्यहाँ वीरगन्जमा अब त्यो बेला आउँदाखेरि सायद यो राजपथ आइसकेको थियो, मोटरैबाट आयो जस्तो लाग्छ। यहाँ एक दुई दिन बसिया हो, फर्स्ट टाइम आएको त्यही बेला हो।
हो।
अनि त्यहाँ यहाँको चाहिँ अलिक ठुल्ठुला व्यापारीहरू भनौँ न, अब केडिया भन्ने यिनीहरू फ्यामिली पनि चाहिँ त्यो महावीर बाबुलाल भन्थ्यो होइन, यस्तै 5-7 फ्यामिलीहरूको त्यो सँग त्यो गएको थियो। यस्तो चाहिँ यो बजार चाहिँ त सुनसान जस्तै थियो, दुई चार घरहरू त थिए, सानसाना घरहरू यताउता थिए।
गर्थ्यो।
हुन त त्यो वीरगन्जलाई मात्रै होइन, it applies to अलदेखि काठमाडौँदेखि लिएर भरतपुर यताउता जम्मै ठाउँमा यस्तो भइसकेको छ। वीरगन्जको धेरै सम्झना त छैन, पटक पटक आउने गरे थिएँ, काम परेको बेलामा घुमघाम गर्नलाई पनि कहिलेकाहीँ आएको, त त्यतिको वीरगन्ज चाहिँ मेरो सम्झना छैन, दुई चार पटक चाहिँ आएको हो।
वीरगन्जमा आएर फिल्म सिलिम केही कुनै बेला हेर्न भ्याउनु भयो कि भएन?
फिल्म त भएन। अघि म 69मा आउँदाखेरि जर्मनीबाट फर्किएको थिएँ। त्यो बेला के हुन्थ्यो भने जहाजबाटै ल्याउने, गाडी समेत जहाजबाटै आउँथ्यो, अनि आफ्नो माल सामान पनि लिएर आउँथ्यो। अब चाहिँ श्रीमती पनि जाउँ त भनेर चाहिँ वीरगन्जमा आएर बसिएको। अब जहाजबाट छुटाउनलाई कलकत्ताबाट यति बेला आउँछ भनेपछि त्यो कहिलेकाहीँ एक दुई दिन ढिलो हुने रहेछ। अब त्यही न हो, के गर्ने त्यो बेला इन्टरटेनमेन्ट गर्ने के, रक्सोलमा सिनेमा हलमा हेर्ने, वीरगन्जमा सिनेमा हल थिएन क्यारे। रमाइलो कुरा के भने रक्सोलमा सिनेमा हल हेर्न जाँदाखेरि त्यहाँ बिचमा मुसारो दौड्थ्यो सिनेमा हलमा, त्यस्तो पनि अवस्था थियो। अनि मैले श्रीमतीसँग झगडा गर्थे, मलाई सिनेमाको त्यति इन्ट्रेस्ट छैन, त्यो मुसा आउने ठाउँमा किन जानु पऱ्यो हामी सिनेमा हल भनेर, त्यस्तो पनि हुन्थ्यो। वीरगन्जको सम्झना चाहिँ त्यस्तो थियो।
तपाईँको जीवनमा, खास गरेर पेसागत जीवनमा भनौँ या डिप्लोमेट लाइफमा, यस्तो कुनै घटना जो सम्झेर मन एकदम खुसीले फुरुङ्ग हुन्छ, गमक्क भएर आउँछ, आहा, that was the moment भन्छौँ नि हामीहरू, केही यस्तो सम्झिन चाहनुहुन्छ?
एउटा सम्झना के छ भने न्युयोर्कमा हुँदाखेरि, म अङ्ग्रेजी डेटको कुरा गर्छु, 1973मा म त्यहाँ पोस्टिङमा गएँ। 73मा त्यो हुँदाखेरि के भनेको थियो भने यो इजरायल प्यालेस्टाइनको लडाइँको बिचमा गोलान हाइट्समा चाहिँ फर्स्ट टाइम चाहिँ नेपाली सेनाको एउटा बटालियन पठाउने चाहिँ निर्णय भयो। पहिले पहिले चाहिँ के भने 1948देखि नै युएनको पिस किपिङमा एकजना दुईजना अब्जर्भर भएर जान्थ्यो। 74मा के भन्ने भयो भने युएनको सेक्रेटरी जेनरलले चाहिँ एउटा रिक्वेस्ट गर्यो नेपाललाई चाहिँ आर्मी चाहिँ एउटा बटालियनै पठाउने भने, बटालियन भनेपछि 670-75 जनाको हुन्थ्यो। त्यो चाहिँ पठाउने बारे चाहिँ हामीले स्वीकार यसै सेक्रेटरी जेनरलको रिक्वेस्टलाई हामीले स्वीकार गरेर पठायौँ। तर पठाउँदाखेरि के हुन्थ्यो भने त्यो बेलाको जमानामा त्यो पठाउने कन्ट्रीको स्ट्यान्डर्ड अफ लिभिङबाट तलब दिने रहेछ। फर इक्जाम्पल इन्डियाको कङ्गोमा पठाउँदाखेरि 90 रुपियाँ पर मन्थ दिन्थ्यो, $90 पर मन्थ उसलाई दिन्थ्यो।
पर मन्थ।
अब स्विडेनको र चाहिँ क्यानाडाको पठायो भने उनीहरूलाई $800 दिन्थ्यो। अनि त्यो बेला चाहिँ त्यो पिस किपिङको मैले नै जिम्मा लिएर हेर्थेँ। मैले के भने equal pay for equal work, हामीले यति चाहिन्छ भने छैन, तर भेदभाव गर्न भएन। कन्ट्रीको लिभिङ स्ट्यान्डर्डभन्दा त्यो अनुसार दिने भयो भने त्यो पठाउने मान्छेले त्यसलाई मेकअप गरौँ न। तर के भने धनी मुलुकलाई धेरै तलब पाउने, गरिब मुलुकलाई त्यो भन्ने हुँदैन भनेर त्यहाँ धेरै स्विडेनको एम्बेसडरले मलाई धेरै फकाउनु खोज्यो यताउता। मैले भने हामी यति चाहिन्छ भनेर भन्दैनौँ, युएनको पिस किपिङमा जानु एउटा गौरवको कुरा हो, तर के भने हामी equal pay for equal job भनेर त्यो लडेपछि तिनीहरूले हार खाएर युएनले चाहिँ ल इक्वल पे भन्ने त्यही सिद्धान्तले मान्यता दिएर अहिले त्यही हुन त ढिलो चाँडो हुन्थ्यो होला, तर त्यो मैले अडान लिएको त्यो गरेपछि के भयो भने अहिले चाहिँ सैनिक कल्याणकारी कोषमा 90 अरब रुपियाँ भयो। सुन्नुहोस्, 90 अरब त्यही पैसाबाट, किनभने हाम्रो त त्यो बेलादेखि अब 50-52 वर्ष भयो, त्यो बेलाको जम्मैको त्यो के हुन्थ्यो भने उनीहरूले पाएको पेगमा सर्टेन पर्सेन्टेज आर्मीले उनीहरूकै कल्याण कोषको लागि पैसा जम्मा गर्दा गर्दा अहिले 90 अरब भइसकेको छ।
वाह,
हेर्नुहोस्, त्यो सानो एउटा इनिसिएटिभले भनेपछि सायद मन नभए पनि अरू 2-4 वर्षपछि चाहिँ हुन्थ्यो होला, तर त्यो बेला मैले जुन अडान लिएर अरू कन्ट्रिजहरू यो स्विडेन क्यानाडावालाहरू जम्मैले चाहिँ पनि त्यसमा चाहिँ आखिरमा युएनले स्वीकार गर्नै पर्यो त्यो कुरालाई।
क्या हो।
त्यो गर्दाखेरि मलाई सन्तोष लाग्छ कि 90 अरब रुपियाँ अहिले भएकोमा सानो एउटा मेरो पनि योगदान छ भन्ने कुरा सम्झँदाखेरि मलाई गौरव लाग्छ के त्यो एउटा चाहिँ ठुलो गौरवको कुरा गरेँ।
कुनै यस्ता पर्सनालिटिजहरू जसलाई सम्झेर तपाईँलाई मनमा एकदम पोजिटिभ एनर्जी आउँछ, ऊर्जा आउँछ, आहा यस्ता मान्छे त देशका गहना हुन्, मानवताको लागि बहुत राम्रा हुन्, महामानव पनि भन्न मिल्छ, कोही यस्तो सम्झना आउँछ?
मैले सुरु गर्दाखेरि चाहिँ यहाँ राजा महेन्द्रकै उसमा थियो है। महेन्द्रको आफ्नै सिस्टम थियो उहाँको। त्यो बेला चाहिँ अब उहाँले चाहिँ धेरै उहाँको विरोध भयो, डेमोक्रेसीलाई उहाँले चाहिँ उ गर्नुभयो भनेर। तर उहाँको पनि वैदेशिक उसमा चाहिँ एउटा चाहिँ अडान चाहिँ थियो, जुन चाहिँ त्यो इमेज थियो त्यो बेला सजिलो पनि थियो समय। त्यो अहिले चाहिँ त के भने अब धेरै नै त्यो संसारमा त्यो भइसकेको छ। अब त्यो बेला चाहिँ जुन किसिमको वैदेशिक भिजिटहरूमा जे किसिमको सम्मान पाइन्थ्यो, जे किसिमको एटेन्सन हुन्थ्यो, त्यो आजभोलि त्यो छैन। Because of the development of technology, कैयौँ फोनबाट कुरा हुन्छ, कैयौँ केबाट कुरा हुन्छ। त्यो जस्तो त्यो बेला चाहिँ महेन्द्रको पनि आफ्नै एउटा स्टाइल थियो, वैदेशिक उसमा एउटा छवि राखेको थियो उहाँले। अब त्यो वीरेन्द्रको पालोमा पनि उहाँसँग त धेरै मेरो सङ्गत भयो, आना दिव्य उहाँको भ्रमणमा र बाहिरबाट आउने भ्रमणमा पनि धेरै चाहिँ हामीले सहयोग गर्नु पायौँ। तर पछि चाहिँ अब ज्ञानेन्द्रको उसमा चाहिँ त्यो अलिक कन्ट्रोभर्सी नै भयो बिचबिचमा, उहाँले डेमोक्रेसीलाई त्यो गर्यो भन्ने कुरामा।
हो।
अब त्यो बाहेक चाहिँ विदेशबाट चाहिँ यस्तै भन्ने कुराको चाहिँ अब झसङ्ग त सम्झना छैन। विदेशको पर्सनालिटीहरूसँग भेटघाट त भयो होइन, भेटघाट गए पनि त्यो स्टेचरको मान्छेसँग पर्सनल लेभलमा त मैले कुरा गर्न पाएन, कुरा गर्ने भएन। उहाँहरू हेड अफ स्टेटै यस्ता उता भन्थे। खासै त्यस्तो के भने अब युएनमा जाँदाखेरि चाहिँ अब विदेशका देशका जम्मै मान्छेहरूसँग उठभेट हुन्थ्यो यताउता, तर पर्सनल किसिममा जम्मै हेड अफ स्टेट र हेड अफ गभर्मेन्टसँग हुने कुरा आएन। अब इम्प्रेस गर्ने मान्छेहरू त धेरै देश युएनमा चाहिँ एक दुईजना वक्ताहरू हुन्थे।
कस्तो भने त्यो इजरायलीहरू चाहिँ 14वटा अरब कन्ट्रीहरूले बोलेको छ, त्यो इजरायल एम्बेसडर भन्ने एउटा के ओरान भन्ने छ, उसले बोलेपछि 14 जनाको आवाजलाई पनि सुन्ने पायो, त्यति ऊ थियो उनीहरूको के लजिक हुन्थ्यो।
कडा लजिक थियो।
अब बोल्न सक्ने उनीहरूको चाहिँ त्यो आफ्नो हुन त के भने इजरायललाई पनि अब अहिले चाहिँ त्यो गाजाको कारणले गर्दाखेरि इजरायलको धेरै बदनाम भएको हुन्छ, धेरै मान्छेले प्यालेस्टाइनले मान्दाखेरि पनि इजरायल आफ्नै त्यो नेतान्याहुलाई चाहिँ उसले आफ्नै उसको लागि पनि गरिराखेको त अलि अति गर्यो भन्ने किसिमको चाहिँ ऊ भइरहेछ। नेतान्याहुलाई चाहिँ त क्रिमिनल ऊ सजाय दिनुपर्छ भन्ने पनि भएछ। यस्तै हो भन्ने कुरा चाहिँ के भने अब एक दुईजना साउदीको पनि एउटा एम्बेसडर पनि थियो, ऊ यसो घुम्थ्यो युएनमा, यसो हेर्थ्यो के मिटिङ भइरहेछ, तुरन्तै त्यो आधा घन्टा भन्नु अर्कोमा जान्छ तुरन्तै आधा, त्यस्तो उता दिमाग भएको मान्छे देखिन्थ्यो कि। त्यस्ता त्यस्ता छन्। अब के अरे अब विदेशका त्यस्तो पर्सनालिटिजहरू कुरा त अब मैले पर्सनल्ली त्यो गर्नुभन्दा त्यो सबैले देखिएकै हुन्छ, सुनेकै हुन्छ, तिनीहरूको लागि त अलग्गै बोल्ने कुरा आएन।
हो नि, यो लाइफको साइकलको कुरो गरौँ भनेदेखि मृत्यु अर्धविराम हो कि पूर्ण विराम हो?
अब मेरो विचारमा अर्ध या पूर्ण विराम भन्नु हुँदाखेरि मृत्युलाई सहज रूपमा एउटा साइकल हो यो मृत्युलाई चाहिँ यो अवश्य के भावी अवश्यम्भावी कुरा हो, यसबाट डराउनु पनि हुँदैन, यसबाट आत्तिनु पनि हुँदैन।
अवश्यम भावी हो।
You have to take it as it comes है कि। म त कहिलेकाहीँ के भन्छु भने I am happy and contented man. मृत्युलाई त ल गएँ है भनेर मृत्युको गेट त्यहाँ छ, म यहाँ गएँ है भन्ने किसिमबाट जान पाओस्, तर के भने दुःख नपाओस्, बिरामी नहोस्। You take life as it is. अब मैले त के भने 88 भइसकेँ, अब अहिले पनि आफै गाडी चलाउँछु म हगि।
वाउ।
अब म 90 92 90 वर्षसम्म त अवश्य गाडी चलाएर नयाँ सडक इन्द्रचोकको हुलमा यताउता गाडी चलाएर जान्छु, सबै मान्छे छक्क पर्छ, त मलाई त केही पनि फरक भए जस्तो लाग्दैन। भनेपछि मृत्यु आउँछ भनेर डराउने होइन, यताउता लामो होस् भन्ने पनि केही छैन। Take it as it comes, डराउने पनि होइन, ऊ पनि होइन। You think you have done your duty in your life, take it as natural, तर्सिने पनि कुरा होइन। म त आनन्द हाँसी खुसी जान चाहन्छु।
वाउ। लास्ट क्वेसनतिर जाँदैछु। अब एउटा कुरो, नेपालमा कुनै यस्तो ठाउँ जहाँ तपाईँलाई बारम्बार जान मन लाग्छ?
कहाँ भन्ने, म एकदम घुमक्कड मान्छे हो होइन, त्यही हो घुमक्कड।
त्यही भएर।
विदेशीतिर भए त म भनिदिन्थेँ, अब नेपालमा धेरै ठाउँ घुम्नै पाएको छैन।
ओहो।
हेर्नुहोस्, विदेशमा म करिब 80वटा मुलुकमा गइसकेको छु है, 200-300 सहरको मलाई याद छ, यो ठाउँ यस्तो, यो ठाउँ यस्तो, यो ठाउँ यस्तो। कोही विदेशी भेट्यो भने कहाँबाट तिमी भन्दाखेरि भनौँ न यो कुन ठाउँको कता, अमेरिका कहाँ भन्ने। अब नेपालमा मैले चाहिँ अब 77 जिल्लामा मेरो विचारमा म 22-25 भन्दा बढी जिल्ला घुम्न पाएको छैन। म यो रोटरी क्लब यताउता गएको एउटा कारण पनि यहाँ आएको पनि, अब यहाँ आएपछि जाउँ त यसो कहाँ जाउँ नजिक भनेर सुनिलसँग कुरा गरेँ, यहाँ जाउँ त, यहाँबाट चाहिँ यो कुशीनगर जाउँ, गोरखपुर त गइसकेका छौँ, यो अयोध्याको यत्रो वर्णन सुने होइन, बाबर मस्जिद के भन्ने कुरामा हेरौँ नि त, त्यो दर्शन गर्ने त छँदैछ, त्यो बाहेक पनि किन यत्रो भयो, यस्तो महत्त्व भयो, यस्तो के भयो, यत्रो हो, यत्रो बवण्डर मच्यो नि होइन, त्यो नाताले चाहिँ त्यो हेरिहालौँ भनेर चाहिँ अब एकै यही ठाउँमा भने अब पोखरा पनि राम्रै हो, तर त्यो पनि हाइली कमर्सियलाइज जस्तो भइसकेको छ अहिले कि।
भइसकेको छ।
अब कहाँ भन्ने नेपालमा त के भने हेर्ने ठाउँ त धेरै छ, राम्रो राम्रो ठाउँ छ, त्यो एप्रोच हाम्रो पुगेको छैन। एप्रोच चाहिँ त्यही, त्यसैले गर्दाखेरि हामी टुरिज्मको कुरा गरौँ, कैयौँ ठाउँ छ नेपालमा मात्रै किन आउँछ टुरिस्ट, नेपालको आफ्नै छ, हिमालय त छँदैछ कि, हिमालय त अन्त हुँदैन, लुम्बिनीको आफ्नै विशेषता छ, जनकपुरको आफ्नै छ, तिनीहरूलाई डेभलप गर्नलाई जनकपुर अहिले अलिअलि चाहिँ त्यो भएको छ।
हो।
लुम्बिनीमा त्यत्रो वर्ष भइसक्यो, नेपाल र कम्बोडिया भन्दाखेरि कम्बोडियामा कति दुःख पायो मान्छेले, अहिले कम्बोडिया नेपालमा टुरिज्ममा 3 गुणा बढी भइसकेको छ। त्यहाँ 20 मिलियन 22 के अरे 20 लाख 22 लाखको कुरा गर्छ, यहाँ हामी 10 लाखको कुरा भने अब यताउता गरेर तानतुन गरेर ल्याउँछ, अहिले 20 लाख गर्ने भनेको छ, 22 12 13 लाख छ। हाम्रो इन्फ्रास्ट्रक्चर नै पुगेको छैन टुरिज्मको लागि।
भियतनाम नै हेर्नुहोस् न।
म त दुनियाँमा उदाहरण दिने कुरामा कम्बोडिया, जहाँ कि 15 लाख मान्छे मरे, रुवान्डामा 8 लाख मान्छे मरे। कम्बोडिया र हामी त अलिकति हामीभन्दा कमै छ त्यहाँ। रुवान्डा त 1/4 हाम्रो मुलुकको, हामीभन्दा अहिले रुवान्डा चाहिँ इक्जाम्पल छ दुनियाँमा। कति तहस नहस भएको मुलुक अहिले माथि आइरहेको छ, मान्छेहरू इक्जाम्पल दिइरहेछ।
कन्क्लुडिङ गर्नुभन्दा अगाडि अब जेठा नागरिक भएको, ज्येष्ठ नागरिक भएको नाताले आजको युवालाई केही सन्देश बुलेट पोइन्टमा दिन चाहनुहुन्छ?
अब यो अहिले टेक्नोलोजीको यो एडभान्स यति एडभान्स भएछ कि मैले युवा जेनेरेसनलाई के सल्लाह दिन चाहन्छु भने यो टेक्नोलोजी यति विकसित भइरहेछ, त्यसमा मात्रै नभुलिकन आफ्नो विगतको ट्रेडिसन, कल्चर, हेरिटेजलाई पनि, त्यसका राम्रा राम्रा पक्षहरूलाई पनि सम्झिएर समातेर अगाडि बढ्नु बेस हुन्छ। टेक्नोलोजीको डेभलपमेन्ट हुँदैमा सबै कुरा राम्रो हुन्छ भन्ने पनि छैन। विगतका हेरिटेज, कल्चर यिनीहरूलाई पनि जम्मै कुराहरू चाहिँ यो रूढिवादी किसिमको होइन, यसबाट पनि के भने राम्रा कुराहरू पनि सिकेर, सम्झेर, बुझेर त्यसलाई पनि लिएर के के लिन सकिन्छ, टेक्नोलोजी त्यसको सम्मिश्रण कसरी गर्ने हो भन्ने चाहिँ सम्झेर अगाडि बढ्नु बेस होला जस्तो छ। टेक्नोलोजिकल डेभलपमेन्टमा हुँदैमा पुराना जम्मै कुराहरू हाम्रो भ्यालुजहरूलाई बिर्सेर चाहिँ जानु ठिक हुन्न जस्तो लाग्छ मलाई। ल।
वाह, केदार भक्त श्रेष्ठज्यू, आजको वार्तालाप अन्तरसंवाद भनौँ रोचक रह्यो, ज्ञान गुणसँग भरिएको रह्यो, धेरै कुरोहरू सिक्न पायौँ, केही कुरा इतिहासको पानामा नकोट गरिएका कुराहरू पनि थाहा पायौँ। बहुत बहुत आभार, बहुत बहुत धन्यवाद। अब बिट मार्ने बेला भएको छ। कार्यक्रम कस्तो रह्यो? यहाँ दर्शकहरूलाई मैले आग्रह गरेँ, हेर्नुहोला, कन्भर्सेसन विथ गणेशसँग जोडिराख्न सब्सक्राइब गर्न नछुटाउनुहोला। केही कमेन्ट छ, प्रतिक्रिया छ, सुझाव छ भने कमेन्ट बक्समा हाल्नुहोला। हाम्रा अतिथिसँग जोडिएका केही जिज्ञासा छ भनेदेखि पनि कमेन्ट बक्समा हाल्नुहोला। उहाँसँग सम्पर्क गरेर यहाँसम्म जवाब पठाउनेछौँ। अहिलेलाई म यति नै भन्छु। मिलते हैं ब्रेक के बाद।